उहाँहरू चाहिँ आज यो राष्ट्र जोगाउनलाई हतियारको रूपमा प्रयोग गर्नुभयो, जोगाउनलाई। र उहाँहरूले जुन कुराहरू चिरफार गरेर बाहिर ल्याउनु भयो, लुकी लुकी, छेकी छेकी, कुटै खाइ खाइ, उहाँहरू सम्पूर्ण युट्युबर साथीहरू र सम्पूर्णलाई म र हाम्रो अभियानका साथीहरूलाई नमस्कार भन्न चाहन्छु।
अडियो के छ? अडियो के छ? अडियो के छ? हुन्छ, अडियो के छ? अडियो
नमस्ते।
अडियोमा के छ? प्रब्लम के छ?
खास गरेर अब मैले सबैजना दाईहरूसँग मेरो चिन्जानै छ, सबैजनासँग। उहाँहरूले पनि मलाई राम्रो चिन्नुहुन्छ, म पनि उहाँहरूलाई राम्रो चिन्छु। तर कतिवटा कुरामा विमति भयो होलान्, कतिवटा कुरामा सहमति भयो होलान्, तर आज हामी यस्तो परिस्थितिमा छौँ जुन परिस्थिति आउनु हुँदैन थियो, आइसक्यो। के कारणले आयो भन्दाखेरि हामी सबैजनाको कारणले आयो। यो कुरा हामी सबैजनाले स्वीकार्नुपर्छ। र मलाई यो कुरा थाहा थियो, मैले अघि कुरा गर्ने क्रममा पनि भने, मैले पहिला पनि भन्दै गरेका कुराहरू र मैले हरेक कुराहरू भन्दाखेरि के भनेको थिएँ भनेदेखि यो हुन्छ है, अब भएको छ, यो हुन्छ है, भएको छ। मैले यो हुन्छ भनेर मैले सोचेको थियो। आजभन्दा 13 वर्ष अगाडिदेखि यहाँ के खेल हुँदैछ भन्ने कुरो मैले एकदम राम्रोसँगले अन्दाज गरेर भनेको थिएँ। र म 2046 सालमा त प्रजातन्त्र आयो, 2057 सालदेखि म माओवादी पार्टीमा लागेँ। मैले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ठुलो सहयोग गरेँ, 20 वर्ष उहाँलाई सहयोग गरेँ, उहाँको नजिक भएर काम गरेँ। त्यस पछाडि गएर दुईटा कम्युनिस्ट पार्टी एक भयो भनेदेखि देशले निकास पाउँछ, राम्रो हुन्छ भनेर मैले तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो घरमा फागुन 3 गते कि 4 गते हो 74को, त्यतिखेर मैले मासी चामल भनेर धेरै मेन स्ट्रिम मिडियाले लेखे, लखेटे। त्यतिखेर मैले दुईटा पार्टी एक भयो भने देशले निकास पाउँछ, मलाई एउटै लोभ थियो एफिलिएसनको। मैले किनकि मेची अञ्चलमा धेरैजना मान्छे जन्मिनुभयो, तर मेची अञ्चलको लागि सोच्नु भएन, उहाँले आफ्नो परिवारलाई मात्रै सोच्नुभयो। मैले होल नेपाललाई सोचेँ, मेची अञ्चललाई सोचेर एउटा मेडिकल कलेज बनाएँ। त्यो मेडिकल कलेजको एफिलिएसनको लागि मैले यति सङ्घर्ष गरेँ, त्यही सङ्घर्षको दौरानमा दुईटालाई मिलाउँदा एफिलिएसन पाउँछु कि भन्ने आश थियो, मेरो अरू कुनै स्वार्थ थिएन। सायद मलाई त्यतिखेर एफिलिएसन दिएको थियो भने म एउटा मेडिकल व्यवसायी भएर पूर्वतिरै बस्थेँ होला, यो ठाउँमा आज आउने थिइनँ। त्यो पनि यो नदिएको पनि राम्रै भएछ त्यतिखेर। अहिले किनभने यो ठाउँमा आइयो, बुझाउन पाइयो नेपालीहरूलाई। त्यस पछाडि मैले उहाँहरू दुइटैको सङ्गत छोडेर